28 दिनदेखि हजारौँ शिक्षकहरू सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका मागहरू जायज छन् भनेर सरकारले त्यसलाई अपनत्व लिइसकेको मैले बुझेको छु र सरकारले आज भोलिमा ती समस्याहरू समाधान गर्ने र सम्झौतामा पुग्ने कुरा आभास मिलिरहेको छ, लगातार वार्ता भइरहेको छ। यसका लागि म सरकारलाई पनि र शिक्षक महासङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु। र शिक्षकहरूको आन्दोलन शान्तिपूर्ण तरिकाले विभिन्न रचनात्मक ढङ्गले भइरहेको थियो। अस्ति 14 गते 81 घटना, 14 गते 81 घटना घट्यो। त्यो घटना हेर्दाखेरि के देखियो भने उकासेको पनि देखियो, उकासिएको पनि देखियो, त्यति मात्रै देखिएन सभामुख महोदय। हिजो त पूर्व प्रधानमन्त्रीको फोटो पनि देखियो। अब यसले पनि के देखाउँछ भने यहाँ चर्का चर्का कुरा गर्ने, त्यहाँ गएर उकास्ने, यो गरेको हो भन्ने देखियो। पूर्व प्रधानमन्त्रीहरूको नै तरिका चाहिँ राम्रो देखिएन। यसले गर्दाखेरि यो शिक्षक आन्दोलनलाई भड्काउने र शिक्षकका मागहरूलाई अन्त मोड्ने र माग पुरा नगर्ने को हो भन्ने कुरा छर्लङ्ग भएको छ। त्यसैले अहिलेको सरकारले शिक्षकहरूको माग पुरा गर्नेछ। सँगसँगै म शिक्षक महासङ्घका साथीहरू, सम्बद्ध शिक्षक सङ्गठनका साथीहरू, शिक्षक साथीहरू र सुरक्षाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले आफ्नो ठाउँबाट संयमता अपनाउनु भयो र ठुलो दुर्घटना हुनबाट चाहिँ जोगाउनु भयो, जोगिनु भयो। नत्र भने ठुलै दुर्घटना गराउने गरी लगिएको भन्ने आभास चाहिँ हामीले पहिला पनि पाएका थियौँ र त्यो सूचनाका आधारमा हामीले हेर्दाखेरि पनि त्यो त्यस्तो देखिन्छ शिक्षकहरूमाथि। म जो शिक्षकहरू घाइते हुनुभएको छ, पत्रकार घाइते हुनुभएको छ, सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म।